फाइनली हाम्रो भुवन सरसँग भेट भएको छ।
यो फिल्म जुन बेला आउँदैछ नि त्यति बेला अरू थुप्रै फिल्महरू पनि हलमा लाग्दैछन्।
यस,
के छ त भिडन्तमा होइन मेगा स्टारले बाजी मार्लान् त?
जय बाटुलो जुन, बाटुलो जुन असोज 30 गते।
बाटुलो जुन आयो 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 आयो, धमाका आयो, पटाका आयो, राको आयो राको। मेगा स्टार अनमोल केसीको धमाका देखेर अब सबैले रियाल काट्ने दिन आइसकेको छ है। धमाका यस्तो हुँदैछ यस्तो हुँदैछ कि धमाकाको समेत सातो पुत्लो जाँदैछ। हो, मैले मेगा स्टारको धमाका देखेर होइन सबको सातो पुत्लो जाने अपडेट आज लिएर आएको छु। किन भन्दा यति बेला मेगा स्टार एक्लै छैनन्, सुपरस्टार नायक भुवन केसीलाई पनि सँगै लिएर आएका छन्। यानि बाबा छोरा सँगै भइसकेपछि अब बक्स अफिसमा कुन किसिमको धमाका होला, साँच्चै नै बाटुलो जुनको नयाँ अपडेट के के छ त, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सर के छ, साँच्चै नै बाटुलो जुन होइन एकदमै बवाल फिल्म होला भनेर सबैजनाले प्रतीक्षा गरेका छन् र यो फिल्ममा विशेष गरी मेगा स्टार अनमोल केसीलाई हामीले फरक लुक्समा पनि देख्न सकिन्छ। आखिर के छ त असली गुदी के होला, यो फिल्म बवाल होला कस्तो छ होला भन्नुहोस्।
अब यस्तो के सर, बाटुलो जुन भनेको one of the most hype movie हो भनेर भन्न सकिन्छ। किनभने यो चलचित्रले यस्तो धमाका मचाउँदैछ नि, यस्तो धमाका मचाउँदैछ नि, विशेष गरी अनमोल केसीलाई यति बेला फरक लुक्समा ल्याउँदैछ यो फिल्मले। अहिलेसम्म हामीले अनमोल केसीलाई जहिले पनि एउटा हुन्छ नि यङस्टर, अलिकति सहरिया केटो होइन, अलिकति धनी बाउको बिग्रेको केटो टाइपको अथवा अलिकति हाउडे टाइपको केटो, अहिले यस्तो खालको रोलमा बढी देखिएको छ। म्याक्सिमम् त्यस्तै रोलमा देखिन्छ अनमोल केसीलाई। अर्ग्यानिक फिल्ममा पनि आइदियो हुन्थ्यो अनमोल केसी भन्ने धेरैको चाहना थियो। यो चाहना पुरा हुँदै चलचित्र बाटुलो जुन मार्फत अनमोल केसी पुरा local Nepali film, local organic Nepali film, जसमा इमोसन पनि हुन्छ, जसमा तपाईँको कमेडी पनि हुन्छ, जसमा तपाईँको लभ रोमान्स सबै हुन्छ, हरेक चिजको मिश्रण भएको, भावनाको विभिन्न तरङ्गहरूलाई मिश्रित गरिएको एकदमै सुन्दर फिल्म बाटुलो जुन आउने कुरा छ, जसको सुटिङ चलिरहेको छ यति बेला र बब्लु बगन्डर धमाका हुने सङ्केत चाहिँ देखिएको छ सर।
अनि सुटिङ चलेको छ भन्नुभयो, यति बेला सुटिङ कहाँ चलिरहेको छ, तपाईँले भेट्नु पनि भयो अरे भन्ने सुनेको छ, के छ त?
हो होइन, हामीले भेट्यौँ आजको दिनमा होइन, आजको दिनमा हामी गएर भेट्यौँ पनि। अब भुवन केसी सरलाई विशेष गरी भेटियो। फाइनली हाम्रो भुवन सरसँग भेट भएको छ। धेरै समयपछि एकदमै भेट्ने इच्छा थियो, आज भेट भएको छ। I am so happy to meet him. जस्तो स्क्रिनमा हुनुहुन्थ्यो, जस्तो रिलमा हुनुहुन्थ्यो, त्यस्तै रियलमा पनि एकदमै ह्यान्डसम र एकदमै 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 जेन्टलम्यान होइन। एकदमै उहाँको सबै कुराहरू मलाई एकदमै आज एकदमै राम्रो लाग्यो, एकदम राम्रो तरिकाले welcome गर्नुभयो र साँच्चै नै बाटुलो जुनको सुटिङ पनि आज एकदमै राम्रो तरिकाले चलिरहेको छ पोखरामा, विशेष गरी यहाँ हरियो खर्क हस्पिटलमा। र सबैजनाले यो चलचित्रलाई एकदमै साथ सपोर्ट दिनु होला, माया गरिदिनु होला। नेपाली चलचित्रलाई माया गर्नुहोस्, नेपाली चलचित्रलाई साथ सपोर्ट दिनुहोस्। Thank you so much. Shooting पोखरामै चलिरहेको छ यति बेला, यता हरियो खर्क हस्पिटलतिर चाहिँ सुटिङ चलिरहेको छ। जे होस्, अन्तिम चरणको सुटिङ यति बेला चलिरहेको छ। लगभग लगभग सुटिङ अब केही समयमा सकिएर त्यसपछि गीतको सुटिङ भएर नयाँ नयाँ कन्टेन्ट, गीत, आमा ट्रेलर, टिजर अब बवाल बवाल धमाकेदार आउँदैछ। र लास्ट जुन फाइनल सुटिङ जुन चलिरहेको थियो नि, त्यहाँ गएर मैले पनि हेरेँ, वाह यार बवाल आयो यार, यस्तो दामी तरिकाले सुटिङ गरिरहेका थिए होइन। त्यो भाइब्स, त्यो इन्भाइरोमेन्ट होइन, त्यो देख्दाखेरि यार कन्टेन्ट त धेरै नै मेहनत गरेर बनाइएको छ होइन। विशेष गरी भुवन केसीले एकदम मेहनत गरेको देखिएको छ र अब अनमोल केसी, प्रिन्सी खतिवडा होइन लगायतका सम्पूर्ण कलाकारहरू, गरिमा पन्त लामो समयपछि उनको कमब्याक हुँदैछ यसमा होइन। गरिमा पन्तज्यूले पनि बवाल काम गर्दै हुनुहुन्छ, चाँडै यसको कन्टेन्ट पनि आउला होइन, सबै कुराको कन्टेन्टहरू। जस फिल्म चाहिँ धाँसु बनेको छ, धमाका बनेको छ र अर्ग्यानिक नेपाली जुन एउटा चाहिँ फिल्मको एउटा सेक्टर छ नि, यसमा एउटा नयाँ इट्टा थप्ने काम, नयाँ एउटा चाहिँ योगदान दिने काम यो फिल्मले गर्छ र सबै दर्शकको मन जित्छ होला भन्ने चाहिँ मैले आशा चाहिँ लिएको छु सर।
सही हो, सही हो, सही हो। अनिकेत सर, यो फिल्म कहिले आउँदैछ होइन, यो फिल्मको धमाका कस्तो होला? किन भन्दा यो फिल्म जुन बेला आउँदैछ नि त्यति बेला अरू थुप्रै फिल्महरू पनि हलमा लाग्दैछन्।
यस,
के छ त भिडन्तमा होइन मेगा स्टारले बाजी मार्लान् त?
अब यस्तो सर, मेगा स्टारले बाजी मार्छन् यो विषयमा त हामीले कुनै शङ्का मान्नु पर्दैन, किनभने मेगा स्टार भनेको नेपालमा विशेष गरी जुन एउटा यङ्स्टर हिरोहरू छ नि, उनीहरूमध्येको टपमै उनी पर्छन्। टपमा हुन त अन्य कलाकारहरू पनि छन्, तर मेगा स्टारलाई पनि हामीले टपमा राख्न सक्छौँ, किनभने उनको योगदान, उनको काम मान्छेले एकदम मन पराउँछन् होइन। हलमा जानै बिर्सेका युवा पुस्ताहरूलाई हलसम्म तानेका थिए होस्टेल फिल्मबाट, त्यस्तो स्टार हुन्।
जब जब उनको दामी कन्टेन्टवाला फिल्म आउँछ नि, त्यो कन्टेन्टलाई सफल बन्नको लागि कुनै माइका लालले पनि रोक्न सक्दैन। जेनजी आन्दोलन पछिको त्यो सुकेको यार यस्तो माहौल है, बलिदान फिल्महरू, यस्ता यस्ता माइतीघर फिल्महरू, यस्ता यस्ता फिल्मले पनि उठाउन नसकेको नेपाली चलचित्रलाई चाहिँ तिहारमा आएर एकैचोटि जेरियन टपले उठाएको थियो। यो कुरा हामीले बिर्सनु हुँदैन। त्यसपछि बल्ल अन्य फिल्महरूको धमाका सुरु भएको, राजनीतिक माहौलले थिचिएको नेपाली चलचित्रलाई बवाल तरिकाले उठाएका थिए जेरियन टपको माध्यमबाट। भनेपछि मेगा स्टारको पावर बवाल हुन्छ, यसमा हामीले कुनै पनि दुईमत मान्नु पर्दैन। र दसैँको माहौल छ, त्यही माथि दसैँको माहौलमा एउटा दुईवटा फिल्म होइन, तिन चारवटा पाँचवटा जतिवटा फिल्म आए पनि यदि कन्टेन्टमा दम छ भने सबै फिल्मले कमाउँछन्, यसमा कुनै पनि शङ्का मान्नु पर्दैन। अझै मेगा स्टारको फिल्म आइसकेपछि त्यही माथि फरक लुक्स, जुङ्गाको लुक्स, स्टोरी पनि अहिलेसम्म नखेलेको टाइपको फरक स्टोरी र रोमान्सको किङै मानिन्छ मेगा स्टार अनमोल केसीलाई त। अब उनी रोमान्समै आइसकेपछि लभ स्टोरी त कस्तो गर्छन् तपाईँलाई थाहा छ नि। लभ र रोमान्समा उनको काम त अब बवाले हुन्छ। लभ र रोमान्स त्यो पनि अर्ग्यानिक टाइपको भनेपछि ठुलो भूकम्प आउँदैछ, ठुलो धमाका धाँसु यसले चाहिँ तहल्का तुफान ल्याउँदैछ भनेर भन्न सकिन्छ। हो, प्रतिस्पर्धीहरूलाई चुनौती चाहिँ भयो है। विशेष गरी आबाट आमा पल्सालाई बब्बाल चुनौती भएको छ। त्यसै गरी यता छ माया छप्पक्कै दुई दीपकराज गिरीको टिमलाई पनि बब्बाल चुनौती भएको छ भने यता विराज भट्ट र समीर भट्ट बाह्र गाउँलाई पनि धमाका चुनौती भएको छ। अब कन्टेन्ट त जसको दमदार छ उसैले बाजी मार्ने हो। जो जिता वही सिकन्दर, जो हारा वही बन्दर, होइन? हुन त त्यही हो। दर्शकले कसलाई मन पराउँछन्, कुन कन्टेन्ट दमदार निस्किन्छ त्यति बेला थाहा होला। तर मेगा स्टारले यति बेला ठुलै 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 तरिकाको धमाका मचाउन सक्ने सम्भावना चाहिँ मैले प्रबल मात्रामा देखेको छु। किनभने कन्टेन्ट त्यस्तै छ, लुक्स त्यस्तै छ, भुवन केसीको निर्देशन भइसकेपछि यसमा अलिकति फरकपन हामीले पाउँछौँ र इन्ट्रेस्टिङ हुन्छ यो मुभी, पैसा वसुल हुन्छ होला र फुल्ली इमोसनल हुन्छ होला भन्ने चाहिँ हाम्रो अपेक्षा छ सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँहरू चाहिँ अनमोल केसीको नयाँ फिल्म, त्यसै गरी प्रिन्सी खतिवडाको नयाँ फिल्म भुवन केसी, त्यसै गरी यता गरिमा पन्तको नयाँ फिल्म बाटुलो जुनको लागि कतिको एक्साइटेड हुनुहुन्छ जिया केसी र भाष्य खड्काको निर्माणमा बनेको भुवन केसीको निर्देशनमा बनेको यो फिल्मले तपाईँहरूलाई कतिको एक्साइटेड बनाएको छ त? दसैँको समयमा असोजको 30 गते यो फिल्म हेर्ने योजना बनाउनु भएको छ अथवा छैन? तपाईँहरूलाई के लाग्छ, फिल्मले कस्तो गर्ला दसैँको समयमा, कतिको बबाल राँको बाल्ला? कमेन्ट बक्समा लेखिदिन नबिर्सिनुहोला। अर्को भिडियोमा फेरि यस्तै film review, box office collection video. त्यतिसम्मको लागि have a good time, bye bye.
जय बाटुलो जुन, बाटुलो जुन असोज 30 गते।
बाटुलो जुन,